ल क्वेसन नम्बर 1 को ल सर गरिहालौँ है साथीहरू, ल ढिला नगरौँ। क्वेसन नम्बर 1 को यो पिक्चर कहाँभित्र लुक्या छ भन्ने कुरा कहाँ लुक्यो? त्यही पिक्चर हुनु पर्यो। यहाँ छ छैन? ओके यस, त्यही पिक्चर भनेको जस्ताको तस्तै डीमा छ। रोटेट हुन पाउँछ है, रोटेट हुन पाउँछ। जस्तो यो पिक्चर यहाँ छ है, ठुलो सानो अहिले मैले बनाउँदाखेरि ठुलो सानो हुन सक्यो, जे होस् रोटेट भएर बस्न पाउँछ। तर हजुरको के हो भने सेप र साइज जत्राको तत्रै हुनुपर्छ है, जस्ताको तस्तै हुनुपर्छ। ओके, अब यहाँ जति पनि थप्न पाइयो। ओके, यम त्यहाँ छ भन्नु पर्यो, रोटेट हुन पायो, त्यसको लजिक त्यति हो। साइज चाहिँ बराबर हुनुपर्छ। 8 is to 256, 10 is to what? 8को यसो हेर्दा त 16को स्क्वायर गरे जस्तो पनि देखिन्छ, तर यसको डबलको स्क्वायर त्यहाँ भेटिँदैन, अप्सन छैन। 8को क्युबलाई डिभाइड 2 गरेको छ, 512को 2ले डिभाइड गर्दाखेरि 256 छ। 10को क्युब भनेको 1000 हो, 1000लाई 2ले भाग गर्दाखेरि चाहिँ 500 हो। ओके, ठिक छ। यो Find the odd one out के हो साथीहरू? यस अङ्कमा खेल्ने भनेको छौँ। जस्तो अङ्कमा तपाईँले छुट्याएर हेरिदिनु पर्यो। 7 8 जा 56 बिचमा राखेको छ, 9 7 जा 63 बिचमा राखेको छ, 5 4 जा 20 त्यो पनि मिलेको छ, 9 र 0 हेऱ्यो 74 यो चाहिँ मिलेको छैन। Insert the missing character in the following figures कुन चाहिँ हो? ए नम्बर। 4 र 2 जोड्दा 6, 4 र 2 जोड्दा 6, 9 6 15। अङ्कमा ध्यान दिनु होला है, एक्जाममा एउटा क्वेसन चाहिँ अङ्कमा ध्यान दिने भन्ने हुन्छ। अङ्कलाई छुट्याएर हेरिदिने, कहीँ न कहीँ त्यसको लजिक भेटिन्छ। हजुरको 8 र अगाडि र पछाडिको 8 र 9 17 भयो, अनि अगाडि यसको पछाडि र त्यसको सुरुको तपाईँको 7 त्यहाँ भयो। त्यसो भए 5 र हेर्नु पऱ्यो है राम्रोसँग, 5 र 4 भयो होइन, अगाडि र पछाडिको 9 भयो, 7 र 3 10, 910 भयो। Select the most appropriate option for the given situational event होइन, आकस्मिक रूपमा कुनै घटना घट्यो भने के गर्ने भन्ने कुरामा while going to your office you find someone got injured through hitting by your motorcycle, what के लेख्यो, what would you do in this condition? अचानक तपाईँको बाइक अथवा स्कुटीले चाहिँ ठक्कर दियो, के गर्नुहुन्छ भन्दाखेरि सबैभन्दा राम्रो option take him or her to the hospital and arrange for his or her medical treatment, सबैभन्दा राम्रो चाहिँ त्यही हो। तर मैले भनेको जस्तो तपाईँलाई के लाग्छ भन्नेसँग होइन कि समग्रमा तपाईँले के गर्दा चाहिँ राम्रो हुन्छ भनेर बेस्ट अप्सन त्यहाँबाट चुज गर्ने हो। जस्तो अब stop your vehicle and say sorry, त्यो पनि त हो नि, यसो हेर्दा यो पनि हो। अब अहिलेको प्र्याक्टिकल्ली हेर्ने हो भने त रन अवे फ्रम the, अब यहाँ फसिन्छ के हुन्छ लफडा परिन्छ भनेर मान्छेले त यसो अँध्यारो भयो यताउता भयो भने त भागि नै हाल्छ नि मान्छे त। तर चाहिँ के हो भने यसो हेर्दा नजिकको एन्सर यो हो, tell the witnessed people around there that it was not your mistake and try to escape from there, भनेको मेरो गल्ती छैन है भनेर यसो त्यहाँ वरिपरिको मान्छेले मैले हानेको र हेर्नु त भन्ने त्यो पनि रह्यो अप्सन त होइन, अलिअलि त यो पनि हो। तर सबैभन्दा बेस्ट अप्सन भनेको take him or her to the hospital, अनि अन्य बरु कानुनी उपचार होइन केही छ भने त्यसको लागि गर्नुपर्छ भन्ने अप्सन आयो भने त्यसलाई पनि हेर्नु पर्यो। ओके, अप्सन सी है। सोल्जर भनेको त्यो हो भने जिनियस भनेको वाट के चाहिँ गर्नुभयो साथीहरू? हो यो जे भन्ने कुरा कहाँबाट आयो? त्यो भनेको साथीहरू हो यो आईलाई जे बनायो है, यो चाहिँ हेर्नु पर्यो। अलि गाह्रो क्वेसन हो। अघि तपाईँले यस सी होला, त्यसलाई अप्सनमा हेरौँ होला। अघि एक्जाममा गर्ने बेलामा त्यो भेटेको भने चाहिँ त्यो राम्रो है, भनेको त्यतिकोसम्म फेला पार्नु भनेको नयाँ क्वेसनमा त्यो चाहिँ गजबको कुरा हो। त्यो जे कहाँबाट आयो त भन्दाखेरि आईलाई जे बनायो कि भनेको +1 +1 -1 गर्ने लजिक त हामीले भनेकै हो। तर हजुरको के भयो भने यताउता हो, रिअरेन्ज गरेर उल्टो पाल्टो बनाएर तपाईँलाई +1 -1 गर्ने कुरा हो। जहाँ आइआर अन्तिमको तिनटालाई सुरुमा ल्यायो, एक जोड्यो, आईको जे, इको एफ, आरको एस, सुरुको एसओएललाई पछाडि लगेर -1 गर्यो, यसलाई आर, ओलाई एन, एललाई के, -1 एक एक स्टेप घटायो, बिचको डीलाई बिचमै राखेर -1, आईलाई बिचमै राखेर -1 गर्दा एच, यो ओयुएसलाई सुरुमा लगेर तपाईँको +1, ओको पी, युको भी, एसको टी, यो जिएनलाई पछाडि लगेर -1, एक एक घटाउँदाखेरि एफको जी, डीको ई, एमको एन, अप्सन सी। पिबिटीले मात्रै पनि आउँछ आउन त, जस्तो तपाईँले अगाडिको तिनवटा +1 गर्दा मात्रै पनि आयो।
तपाईँले यस्तो धेरै 5-6वटा भएको, 8-10वटा भएकोमा त दुईवटा तिनवटा गरिसकेपछि अप्सन पनि हेर्नुहुन्छ, पुरै गरेर बस्नु पर्दैन। ओके, अप्सन सी है। तपाईँले त्यही भएको अक्षरलाई यताउता पार्ने भन्ने लजिक छ, त्यसमा +1 -1, तर कहाँलाई कता कुन अक्षरलाई कहाँ पुऱ्यायो भन्ने कुरा चाहिँ हेरिदिनु पर्यो। यो के गर्नुभयो ल हुनुहोस्, लजिक के हो? यो एउटा दुई तिनवटा क्वेसन चाहिँ कहाँबाट राखियो भने अर्थमेटिकल रिजनिङबाट राखियो। यस्तो अनौठो खालको क्वेसन्सहरू आउन सक्यो। सिओएमई कम देख्नु भएको छ, एले चाहिँ बिचको एले के गर्यो भने यस्तो बनायो कि हो। सिओएमई कम भन्ने शब्द छ बाहिर, बिचको एले चाहिँ पास्ट बनायो। केएनओडब्लु नो भन्ने शब्द छ, बिचको इले चाहिँ यस्तो बनायो। एसइएनडी सेन्ड भन्ने शब्द छ, टी राख्यो भने चाहिँ अर्थमेटिकल रिजनिङबाट एक दुईवटा क्वेसन त्यो के त भन्दाखेरि साथीहरू बाँदर पर्खाल चढ्ने र झर्ने, अनि एलसिएमहरू घन्टीहरू बज्ने, त्यस पछाडि गएर एक आपसमा हात मिलाउनेबाटै सोध्ने हो। एक दुईवटा फुत्किहाल्यो भने कहिलेकाहीँ भेटायो भने एउटा दुईवटा गरिदिइराखौँ न भनेर प्र्याक्टिसको लागि हो, सम्भावना त त्यति होइन है। Sanjay is 12 from the left. साथीहरू एपिएफको साथीहरूको लागि ऱ्याङ्किङ ठ्याक्कै टपिक भनेको छैन, तर एउटा क्वेसन फेरि तपाईँहरूले भन्नुभएको थियो क्लासमा, सो कहिलेकाहीँ फेरि त्यो टपिक किन नराखेको भन्ने कुरा हो, नभए ranking, distance and direction, alphabetical test, coding decoding, हजुरको सेरिज एनालोजी, म्याट्रिक्स भन्ने कुरा कहीँ पनि आइक्यूमा छुटेको हुँदैन कि। त्यो राख्ने बेलामा कुन हिसाबले राख्यो होइन, त्यहाँ छैन, र पनि तपाईँले बेसिक कुरा चाहिँ हेरिदिनु पर्यो। Sanjay is 12 from the left hand. Sanjay देब्रेतिरबाट लेफ्टबाट, हाम्रो लेफ्ट यो हो, तपाईँले कपीमा हेर्दा जुन लेफ्ट हो त्यही हुन्छ, राइट भनेको राइट, दाहिनेपट्टिको भनेको जुन तपाईँको कपीको राइट साइडको हुन्छ त्यो राइट भयो। अनि सञ्जय चाहिँ देब्रेतिरबाट 12औँ स्थानमा छ र राहुल दाहिनेतिरबाट तपाईँको कति छ भन्दा 20औँ स्थानमा छ। र Ajay is 10th from the Sanjay towards the right and 4th from Rahul towards the right. के अरे अजय भन्ने व्यक्ति राहुलबाट चौथो स्थानमा दाहिनेपट्टि छ, यो राहुल हो, सरी अजय, र सञ्जयबाट 10औँ स्थानमा छ। कति निकाल्नु भयो एन्सर? 37, एकदम गजब, राम्रो। ओके, त्यसो भए राहुलबाट चौथो स्थानमा 1 2 3 4, सञ्जयबाट 10 पुर्याउनु पर्यो। हेर्नु त अब अरू कुरा केही पनि छैन, गाह्रो कुरा भएन। सञ्जय बायाँबाट लेफ्टबाट 12औँ, के अरे राहुल चाहिँ दाहिनेबाट 20औँ स्थानमा, एज it is जे भनेको छ त्यही राखिदिउँ। मात्रै एउटा गर्नुपर्ने काम भनेको अजयलाई राहुलबाट चौथो, सञ्जयबाट 10औँ पुग्छ त्यहाँ, त्यो कन्डिसन फुलफिल छ भने ठिक छ पिक्चर। राहुलबाट चौथो 1 2 3 4, त्यो पनि दाहिनेपट्टि क्लियरली भनिदिएको छ। सञ्जयबाट चाहिँ हजुरको 10औँ स्थान 1 2 3 4 5 6 7 8 9 10, दुइटै कुरा मिल्यो भनेको राहुलबाट चौथो, सञ्जयबाट 10औँ स्थान दाहिनेपट्टि भन्ने दुइटै कन्डिसन मिल्यो भनेपछि पिक्चर त्यहीँ छ, मान्छेहरू सबै त्यहीँ छन्। अब गनिदिउँ, यहाँसम्मको 12जना, यहाँसम्मको यो अजयहरू ती 3जना 4जना सहितका सबै 20जना मान्छेहरू हुन्। बिचमा कतिजना आए? 5जना। तपाईँले निकालेको 32 + 5 37, ठिक छ। अब एकजना मान्छे कहाँ राखिदिने भन्ने कुरालाई तपाईँले क्वेसन अनुसार हेर्नु पर्यो। If each of the vowels are in the word oven is replaced by the previous letters in the English alphabet and the consonants are replaced by the next letter. साथीहरू भवेल जतिलाई अगाडिको प्रिसिडिङ र कन्सोनेन्ट जतिलाई त्यस पछाडि आउने नेक्स्ट पछिल्लो अक्षरले रिप्लेस गरिदिनु भयो भने त्यहाँबाट कुन कुन अक्षरहरू बन्यो र त्योबाट मिनिङफुल वर्ड कतिवटा बनाउन सक्नुहुन्छ भने कतिवटा बन्यो? 3। ओ र ई भवेललाई अगाडिको अक्षरले के के हो? भवेललाई by the previous letter, previous भनेको अगाडि आउने, फेरि अगाडि भनेको यो कि त्यो भन्ने हुन्छ, त्योभन्दा अगाडिको जस्तो ओ भन्दा अगाडि एन, ई भन्दा अगाडि डी, र भी र एन कन्सोनेन्ट जतिलाई चाहिँ नेक्स्ट लेटर भी पछाडि डब्लु, एन पछाडि ओ ले रिप्लेस गरियो भने नाउ यो चारवटा के अरे अक्षरबाट बन्न सक्ने meaningful words can be formed new letters by using each letters only once. एक एक पटक युज गरेर नदोहोऱ्याइकन बनाउने भनेको यस तपाईँले भनेको डिओडब्लुएन, त्यहाँ यो गर्न चाहिँ पाइएन है। यो त कति बन्छ कति बन्छ, दसौँ बन्ला नि। यस, यो पनि हो नि शब्द वाउ, होइन? जति पनि बन्छ त्यो पाइएन है, यिनीहरू पाइएन। Using all the letters only once भनेको एक एक पटक युज गरेर। ओके साथीहरू, यो पछाडिको दिएन भने पनि तपाईँले यही सम्झिनुपर्छ है। जस्तो कुनै अल्फाबेटिकल टेस्टको कुनै क्वेसनमा तपाईँलाई पछाडि सबै अक्षरहरू एक एक पटक युज गर्नुहोस् नभन्न पनि सक्छ, त्यो पनि तपाईँले आफै बुझेर भन्नु पर्यो। एक एक पटक युज गरेर सिङ्गल अक्षर युज गर्न पाइएन, दोहोऱ्याएर पनि युज गर्न पाइएन। जस्तो यो पनि भन्छ नि, एनओएन नन, नो भनेको none of the alphabet, NON none, दोहोऱ्याउन पाउनु भएन, छुटाउनु पनि पाउनु भएन। चारवटै अक्षरलाई एक एक पटक युज गरेर बन्ने भनेको डाउन मात्रै हो, डिओडब्ल्यू। यो दिएन भने पनि बुझ्नु होला है। तपाईँले भनेको जस्तो अक्षरहरू त कस्तो बेला बनाउन पाइयो भने use all the letters in any condition, त्यस्तो भन्दैन कि क्वेसनले। भनेको जुनसुकै अवस्थाले हेर्नुहोस्, पोसिबल जति सबै बनाउनुहोस् भन्यो भने त्यो बेलामा बल्ल ON on, NO no, NON none सबै बनाउन पाउनुभयो, त्यस्तो भन्दैन है क्वेसनले। Okay, find the correct analogy figure. साथीहरू, यो यतापट्टि भएको यता गएको छ, यतापट्टि भएको यता आएको छ, 180 डिग्री। त्यसो भए यो कालो फुल यतापट्टि छ, सिधा यता आउँदाखेरि चाहिँ यो बन्यो। व्हाइट फुल तलपट्टि छ, माथि जाँदाखेरि चाहिँ यो बन्यो। यो कहाँ छ? 3 नम्बरमा, 180 डिग्री। ल बसौँ त, बसौँ। Find the number of the triangles in the following figure. कतिवटा पुरा यो ट्रायङ्गल? 14 कि 15? 1 2 3 4 5 6 भन्नु पर्यो। छवटा सिङ्गल, छवटा सिङ्गल। अब त्यो डबल डबल बनेका त्यहाँ हामीले उ गरिएछ, अङ्कित गरिएछ, नम्बरले रिप्रेजेन्ट गरिएछ, त्यो नम्बर लेख्दै जाउँ। जस्तो 1 र 2ले बनेको, 2 र 6ले बनेको, हेर्नु न, 2 र 6ले बनेको यो वाला 2 र 6ले बनेको, अनि 1 ए 5ले बनेको, त्यस पछाडि 1 र 2 भन्यो होइन, 1 र ए होइन, 1 ए 5, 2 र 6, ए र 6ले बनेको, 3 र 4ले, ए र 5ले, 3 ए 6ले, 4 5 बीले। हेर्नु त एकचोटि, 4 बी यो हो नि, 6 7 8 9 10 11 12 13 14, साथीहरू 14 14 हो। अब तपाईँले यो गरेको के अर्थ लाग्यो त भन्दाखेरि त्यहाँ छुट्यो, अब 15 16 अप्सन छ भनेपछि छुट्यो भने तपाईँले गएर एकचोटि फेरि त्यहाँ कुनै कन्फर्म गर्नलाई यहाँ छ कि रेकर्ड, फेरि कन्फर्म गर्न सक्नुभयो। अझै कुन चाहिँ बाँकी? यो सानो वाला, यो चाहिँ छुट्याइएछ होइन, भइसक्यो कि सकेन भन्ने कुरा यहाँ छ कि हो। तपाईँले यतिकै त्यो नम्बरिङ गर्नु भएन भने छुटे गरेको थाहा हुँदैन, फेरि दोहोरिने सम्भावना हुन्छ। ओके, कति? 15। नम्बरिङ गरिदिनु होला है, यस्तोमा एक एक गरेर काउन्ट गर्नुपर्ने छ भने चाहिँ नम्बरिङ गरिदिनु होला। What comes next in the series, कुन चाहिँ हो? सी, ओ सिबी। ओके, के भयो त भन्दाखेरि यो लाइन चाहिँ साथीहरू, यो लाइन यता गयो, यता गएको छ, यता गएको छ, अब चाहिँ यस्तो होला, यहाँबाट 45 डिग्री यता गयो, अनि कालो गरेको भाग चाहिँ के भयो त भन्दा माथि छ, यतापट्टि गयो, यता गयो, अब यता जाला। त्यो भनेको यस अप्सन बी, पिक्चर सी। कहिलेकाहीँ उताबाट यो फेरि एक्जाममा पनि अलि होसियारीपूर्वक है, उता सी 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 भनिन्छ, आएर सीमा चाहिँ टिक लाउने होइन नि, हो त्यो हुन्छ। फेरि 50वटा क्वेसनमा कहिलेकाहीँ एक दुईवटा त्यो झुक्किनु भएन। Study the following assertion and reason and answer the question. Water boils at 100 degree Celsius अनि the chemical formula of water is H2O। साथीहरू के चाहिँ हो? दुइटै ठिक छ, तर R is not the correct explanation of A. साथीहरू मोलिकुलर फर्मुला H2O भएकै आधारमा उम्लेको चाहिँ होइन कि। जस्तो यो तपाईँले के हुन्छ भने दुईले एकलाई पुष्टि, मलाई सुन्नु पर्यो, मलाई सुन्नु पर्यो, म एक्सप्लेन गर्छु। दुईले एकलाई पुष्टि गर्यो भने चाहिँ हजुरको एन्सर के हुन्छ? Option A. दुइटै फेरि कुनै एउटा ठिक छैन भने त तपाईँ यता जानुहुन्छ, कुनै एउटा ठिक भएर अर्को गलत छ भने त तपाईँ यता गइहाल्नु पर्यो 3 र 4 मा। तर दुइटै ठिक छ भने तपाईँको एन्सर चाहिँ ए अथवा बी हुने सम्भावना रह्यो। तपाईँको कस्तो बेलामा भन्दा बीले पुष्टि गरेको छ भनेको तपाईँलाई दिएको एसर्सन भनाइलाई चाहिँ पुष्टि गरेको छ, त्यसलाई एक्सप्लेन गरेको छ भने त्यो बेलामा चाहिँ अप्सन ए। जस्तो एउटा क्वेसन छ नि, त्यो आकाश गर्जिँदाखेरि चाहिँ तपाईँको लाइटभन्दा पछाडि साउन्ड आउँछ भन्ने एउटा क्वेसन, के अरे एसर्सन भनाइमा त्यो भनेको छ। अनि रिजनमा चाहिँ के भन्यो भने the velocity of the light is sound is less than the light भन्यो भने त्यो बेलामा त्यसले पुष्टि गरेको हो। पुष्टि गर्यो भने, एक्सप्लेन गरेको छ भने चाहिँ त्यो बेलामा तपाईँले अप्सन ए भन्नुपर्छ। अहिले चाहिँ दुईवटा आफैमा ठिक छन्, तर H2O formula भएर बोइल भएको चाहिँ होइन, 100मा बोइल भएको होइन। त्यही भएर R is not the correct explanation of A. Which letter in the word cybernetics occupies the same position as it does in the English alphabet? कुन चाहिँ हो? 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11। साथीहरू, साइबरनेटिक्समा भएको अक्षरलाई नम्बरिङ गरिदिनुहोस् अनि कसको पोजिसन मिल्छ हेर्नुहोस्। यहाँ साइबरनेटिक्समा भएको सी कुन चाहिँ अक्षर हो? पहिलो हो, तर सी चाहिँ अल्फाबेटमा तेस्रो हो। सीको पोजिसन मिलेन भनेको कसको मिल्दो रहेछ भन्दा आईको। आई अङ्ग्रेजी वर्णमा, इङ्ग्लिस अल्फाबेटमा पनि आई 9मा पर्छ। साइबरनेटिक्स भन्ने शब्दमा पनि आई कतिमा पर्यो? 9मा पर्यो। Yes. Find the correct dot position of the given figure X. साथीहरू, डट पोजिसन पनि ठ्याक्कै भनेको छैन है सिलेबसमा, एपिएफको सिलेबसमा ठ्याक्कै डट पोजिसन भनेर भनेको छैन, तर एउटा तपाईँले यसो भनौँ न लजिक जान्नुभयो भने, एउटा क्वेसन सल्भ गर्न सक्नुभयो भने, एक्जाममा आइहाल्यो भने त्यसलाई सल्भ गर्न सकिने भयो। त्यही भएर एउटा दुइटा प्र्याक्टिस गरिराखौँ। एउटा डट चाहिँ के छ? मैले 1 गरेको पहिलो डट चाहिँ हजुरको केमा? It lies inside the triangle and the circle, triangle र सर्कलभित्र पर्यो। दुई नम्बर डट भनेको कुन भित्र? अल थ्रीभित्र पर्यो। यो 3 नम्बर डट भनेको ट्रायङ्गलले छोएको छैन। त्यो 3 नम्बर डट भनेको हजुरको के भित्र पर्यो भन्दा सर्कल र स्क्वायर भित्र पर्यो, बट not triangle. त्यसो भए त्यो अवस्था कहाँ छ? तपाईँले कुन भन्नुभयो? 2। ल, 2 हो भने टूमै चेक गरौँ है त। यो 1, यो 2 नम्बर डट तिनटै भित्र परेको यहाँ छ। यी 2 नम्बर डट तिनटै भित्र परेको अवस्था त्यो राखेर चेक गर्ने हो है। त्यो डटलाई तपाईँले राखेर चेक गर्नु पर्यो, त्यो तिनटै डट्सहरूको अवस्था त्यहाँ मिल्छ कि मिल्दैन। ओके, जस्तो 2 नम्बर डटको ठाउँ छ अनि 1 भनेको के रे? स्क्वायरले नछुने, स्क्वायरले नछुने यो ठाउँ छ। यी स्क्वायरले नछुने तर दुइटै भित्र पर्ने। अर्को भनेको 3 नम्बर डट भनेको ट्रायङ्गलले नछुने, ट्रायङ्गलले नछोको अरू दुईटा भित्र पर्ने। जता राखे पनि भयो, यहाँ राखे पनि भयो। ओके, अप्सन 2 है। Which of the box in the position option is formed by folding the given sheet of paper? साथीहरू, यो पेपरलाई फोल्ड गरियो भने भनेको नच्यातिकन, उल्टो नबनाइकन यत्तिकै जहाँ जहाँ यसको ठाउँहरू छ त्यहाँबाट, हजुर, जहाँ जहाँ लाइनहरू छ त्यहाँबाट फोल्ड गरिदिनु भयो भने कुन चाहिँ बक्स बन्छ भन्यो? कुन चाहिँ बन्छ? यहाँ हेर्नु है, यसको लजिक, यसको एउटा सामान्य लजिक के हो भने अन्तिमको पिक्चरलाई सुरुमा ल्याएर राखिदिनुहोस्। अन्तिमको पिक्चरलाई सुरुमा ल्याएर राखिदिनुहोस्। यसको एउटा लजिक, अन्तिमको पिक्चरलाई सुरुमा ल्याएर राखिदिनुहोस्। अब चाहिँ हेर्ने हो। अब हेर्दा कसरी हेर्ने भन्दाखेरि साथीहरू, यहाँ भएको कुराहरू पहिला लाइनमा जाउँ न। यहाँ हेर्नु है, मलाई सुन्नुहोस्। यो लाइनले दुईपट्टि कता कता एरो हानेको छ हेर्नु त, अथवा कता गएर ठोकिया छ। एउटा ओपट्टि, एउटा चाहिँ क्रसपट्टि हो नि। हो, अब तपाईँले थोरै भिजुअलाइज जस्तो कता कता फर्किया छ, कता ठोकिया छ भनेर हेर्नु पर्यो। मैले एकचोटि फेरि दोहोऱ्याउँछु साथीहरू, यो महत्त्वपूर्ण पनि छ, गाह्रो पनि छ फेरि। ओके, मैले के भने अरे, लास्टको पिक्चरलाई, लास्टको खण्डलाई लगेर सुरुमा पेस्ट गरिदिनुहोस् है, जस्ताको तस्तै, उल्टो बनाएर यताउता लगेर होइन नि, पेस्ट है। कन्ट्रोल सी कन्ट्रोल भी गरिदिनुहोस्, कन्ट्रोल कट गर्न पाइएन, सिधै लगेर पेस्ट गरिदिनुहोस्। अब के गर्नुहोस् भने यो लाइनले तपाईँको के गरेको छ? ओलाई र इन्टुलाई ठोकिया छ। यी हेर्नु न, तर यहाँ त त्यो लाइन त कहाँ गएर ठोकियो? ब्ल्याक बलमा होइन भन्नु पर्यो कि त्यसलाई फोल्ड गर्दाखेरि त्यो बन्दैन। यस, अर्को यो लाइन हेर्नु न, त्यही लाइन, त्यो सिधा लाइन कहाँ गएर ठोकिनु पर्ने? एउटा ओमा, एउटा इन्टुमा। कहाँ गएर ठोकियो? यो त जेट हो कि यनो, त्यहाँ गएर ठोकिया छ। यस, यो ई, अब यहाँ ई छ नि, ई को पछाडिको पार्ट साथीहरू, ई को पछाडिको पार्ट, यो ब्याक पार्ट के कहाँ गएर ठोकिया छ? ई को पछाडिको पार्ट त, पछाडिको मतलब यो पार्ट, यो पार्ट त कहाँ गएर ठोकिया छ? इन्टुमा।
यो त कहाँ गएर ठोकियो? ए नै हो है, यो भन्नुभएको थियो ए नै हो। साथीहरू यो अलिक गाह्रो जस्तो पनि हो। हो, यो डाइस अलि फरक हो, डाइस र पेपर फोल्ड हो, पेपर फोल्ड हो। यो चाहिँ साथीहरूले अलिकति पेपर फोल्ड भित्रको पनि गाह्रोवाला हो कि यो एक्जाम्पल। ओके, अब यो चाहिँ के भयो भने अरू एक त तिनवटा हामीले इजिली यो होइन भनियो, डिलिट गरियो त्यसलाई, त्यही अनुसारले ए भयो। यो इको एकचोटि इको यो तिनवटा लाइन छ नि साथीहरू, यो तिनवटा लाइनले ओलाई खाला जस्तो गरेको छ नि यहाँ। घुमाउन पाउँछ तर नच्यातिकन, न उल्टो नबनाइकन घुमाउन चाहिँ पायो फेरि। हो, यस, यहाँ हेर्नु त, यी यो ठिक विपरीतबाट मिल्ला त्यसरी हो, त्यो सजिलो खालको भयो। जस्तो यसको अपोजिट यो पर्ने, यसको अपोजिट यो पर्ने भन्ने अलिक सजिलो खालको हो। यो चाहिँ साथीहरू तपाईँले भिजुअलाइज गर्नुपर्ने, कसको अगाडि पछाडि कुन छ भनेर हेर्नुपर्ने। ओके, यीले सिधै के गरेको छ, तिनवटा एरोले तपाईँको ओलाई चाहिँ हाल्ला जस्तो गरेको छ। तर यहाँ त जानुभयो भने ठिक छ, ब्ल्याकलाई पनि मिल्छ। ब्ल्याक त हजुरको यहाँबाट आएर यसरी गएर अट्याच हुँदाखेरि यहीँ माथि आएर बस्ने हो, मिल्छ, मिल्छ। हेर्नु न, ओ आएर यहाँ बस्ने होइन त, इको माथिपट्टि आएर बस्ने होइन, कालो बल हेर्नु न, जोड्ने हो नि त यसलाई त, मिलाएर यताउता गरेर फोल्ड गरेर बक्स बनाउने हो। बक्स बनाउने बेलामा यो कहाँ आएर बस्छ, यही इको माथिपट्टि आएर बस्छ नि त। A photograph measuring यति बाई यतिको 4.8 बाई 6 को is to be enlarged. If the enlargement of the shorter side is 12.6 centimeter, what is the length of the longer side? कति निकाल्नु भयो साथीहरू? एउटा फोटो छ कतिको, लेन्थ बाई ब्रेथ यतिको छ, 4.8 बाई 6 को छ। तपाईँको सानो चाहिँ साइडलाई कतिले बढाउनु भयो? 12.6ले। मैले एउटा एक्जाम्पल दिन्छु, मलाई अगाडि सुनौ। 2 बाई 3 को तपाईँको फोटो छ, यो 2 यो 3। तपाईँले यसलाई फोटो इन्लार्ज गर्नु भनेको त साथीहरू लम्बाइ र चौडाइ एउटै रेसियोमा जाने हो कि, लम्बाइ एकतिर बढ्ने चौडाइ चाहिँ नबढ्ने भन्ने भएन कि। फेरि अर्को एउटा क्वेसन हुन्छ, क्षेत्रफल बराबर राखियो भने भन्ने हुन्छ, त्यो बेलामा तपाईँले मिलाउनु पर्यो, त्यो अर्कै क्वेसन भइहाल्यो, त्यो बुझ्नुहुन्छ। क्षेत्रफल बराबर एरिया बराबर राखियो भने त्यो अर्कै पार्ट भयो है। अहिले त तपाईँले फोटोलाई ठुलो बनाउनु भयो भने के हुन्छ साथीहरू, कि त अहिले हामीले स्क्यान गर्छौँ नि, स्क्यान गर्दा बरु कहिलेकाहीँ यताको सानो उताको ठुलो, तर फोटो त हजुरको के हुने भयो भने जहिलेसुकै एउटै साइजमा जाने हो, त्यसलाई के भन्छ अरे सिमिलर, सिमिलर हुने हो। अब के हुने भयो भने मैले एउटा इक्जाम्पल दिएँ, यो दुईवाला सानोवाला साइडलाई तपाईँले 6 बनाउनु भयो, यो बढेर इन्टु 3 गर्नुभयो भने साथीहरू यो के होला, यो त हो नि त, यो 3 सेन्टिमिटरले इन्टु 3 भयो, यो पनि इन्टु 3 हुन्छ। तर यहाँ चाहिँ के भयो त भन्दा अहिले डेसिमल भएको भएर इन्टु ठ्याक्कै कतिले बढ्यो भन्ने कुरा त्यहाँ आएन। के गरिदिउँ भने यहाँ हेर्नु त, 12.6 पुर्याएको हो, यस्तो हो कि होइन? एकचोटि हेरौँ त फेरि, तपाईँले यो 2 सेन्टिमिटर भएको आफ्नो फोटोलाई 6 सेन्टिमिटर पुर्याउनु भयो साथीहरू, के गरेको रहेछ? इन्टु 3। त्यसो भए यतिले बढेको हो। अब तपाईँले यो ठुलोवाला साइडलाई कतिले बढाउनु पर्ला? 6 1 जा 6 8 जा 8 1 जा 8 1 जा 8 6 कति भयो? 46, 8 5 जा 40, 8 7 जा 56। मैले पहिला यो एक्जाम्पल दिएँ, तपाईँले 2 इन्टु 3 एकोपट्टिको तपाईँको ब्रेथ चौडाइ चाहिँ इन्टु 3ले बढाउनु भयो भने लम्बाइ पनि, फोटोको त लम्बाइ पनि इन्टु 3ले बढ्ने हो। तर यहाँ चाहिँ डेसिमल भएको भएर ठ्याक्कै के 3 गुणा 4 गुणा 5 गुणा कति बढ्यो भनेर ठ्याक्कै थाहा भएन। त्यसपछि के गरिदिउँ, बढेको त यति हो नि त, इन्टु 6, तपाईँले लामो साइडलाई पनि त्यतिले बढाइदिनु पर्यो। 2बाट 6 पुग्यो, यो पो भन्न सजिलो भयो, 3 गुणा 2 3 जा बढ्यो भन्नुभयो, हो कि होइन? 2बाट 6 पुग्दा के कति बढेको भन्नु त साथीहरू? 3 2 सेन्टिमिटर भएको तपाईँको फोटोलाई एउटा साइडलाई तपाईँले 6 पुऱ्याउनु भयो, कति बढेको? 2 3 जा, हो कि होइन? हो, यहाँबाट जानुहोस् त। अहिले पो 2बाट 6 हुँदा 2 त्यहाँ 6 भन्नुभयो सजिलो भएर, यो हो कि होइन? त्यसो भए 4.8बाट कति पुगेको? यी के त्यहाँ र यहाँ हेर्नु न, यस यहाँ डेसिमल भएर क्वेसन बनाउँदाखेरि त अब यति नै सजिलो त कहाँ बनाउने भएर, 2बाट 6 भयो, त्यसो भए 10को कति हुन्छ कहाँ भन्ने भएर, कुरा त त्यही हो नि त आखिर।
2बाट 6 हुँदा 10को साइज कति भयो भन्दा 30 हुन्छ। यस, ठ्याक्कै त्यही हो। त्यसो भए 12.6 बाई 4.8 हेऱ्यो, 2 गुणा 3 गुणा 4 गुणा कति हो यहाँ आउँछ, इन्टु 6। यस, ओके। यसलाई हेर्नु, यतिलाई हेरिदिनुहोस् है। 2बाट 6 भयो भने ओके, त्यहाँ डेसिमल आयो, त्यो डेसिमल ठ्याक्कै भन्न सकिएन कि, into 6। A man jogs at 20 miles per hour over a certain journey and come back over the same journey at 30 miles per hour. What is the average speed of the journey? साथीहरू, स्पिडको हकमा के हुन्छ अरे? अब नयाँ साथीहरू, अघि बिहानको क्लासमा नहुने साथीहरू, के हुन्छ अरे? 2ab by A plus B, 2ab by A plus B. Formula टिपाउँ त। 24 है, 25 होइन है। ओके, यो चाहिँ होइन, स्पिडमा त्यो गर्न पाइएन। In 13 years time the combined age of my three friends will be 94. तिनजना मेरो साथीहरूको कम्बाइन्ड तिनटाको उमेर जोड्दाखेरि 94 हुन्छ अरे। कहिले? 13 वर्ष पछाडि। What will be it in 9 years time? 9 वर्ष पछाडि कति हुन्छ अरे? 9 वर्ष पछाडि भनेको 13 वर्षको अर्को 9 वर्ष भने होइन है, अहिलेको 13 वर्ष पछाडि चाहिँ 94 हुन्छ अरे। साथीहरू कति गर्नुभयो भन्नु त? यस, 82 हो, लजिकल हो है, हिसाबै गर्ने फर्मुलै उ गर्ने भन्दा पनि लजिकल हो। 13 वर्ष पछाडि मेरो कतिजना साथीहरूको, तिनजना साथीहरूको चाहिँ 94 हुन्छ अरे। हजुरको 9 वर्ष पछाडि भनेको त साथीहरू त्यो 13 वर्षबाट 9 वर्ष भनेको त 4 वर्ष ओर आए भनेको हामीतिर अहिलेतिर प्रेजेन्टतिर वर्तमानतिर आए। 3 वर्ष भनेको 4 वर्ष, 4 वर्ष भनेको त तिनैजना साथीहरू ए पनि 4 वर्ष ओर वर्तमानतिर आयो, तिनैजना 4 त्यहाँ 12 वर्ष गर्दाखेरि यस 82 एकदमै राम्रो हो। एक्जाममा सोधिने त लगभग यही टाइपको भनेको यही लेभलको होइन। तपाईँले अघि भनेको एक्जाम टाइममा उहाँ गएर इन्स्ट्यान्टली यतिको आइक्यू लजिक लाउनु भयो भने साथीहरू एक दुईवटा प्लसै हुने हो कि, राम्रै हो। बुझ्नुभयो नि? 9 वर्ष पछाडि चाहिँ 94 वर्ष हुन्छ तिनजना साथीहरूको उमेर जोड्दाखेरि। 9 वर्ष पछाडि कति हुन्छ भन्दा त 13 वर्षबाट 9 वर्षको कुरा गर्दा त 4 वर्ष ओरको कुरा गर्यो भनेको हालतिरको वर्तमानतिरको कुरा गर्यो। तिनजना साथीहरूको 4 त्यहाँ 12, 12 गर्दाखेरि कति हुने भयो? 82 वर्ष। A trader mixes 26 kg of rice at rupees 20 per kg and 30 kg of rice at rupees 36 per kg. 26 केजीलाई 20 को दरले मिक्स गर्यो, हजुरको 30 केजीलाई 36 को दरले मिक्स गर्यो। टोटल कस्ट प्राइस भनौँ न यति हुने भयो। चामलको मूल्य कति हुन्छ तपाईँको? 26 दुना 52, 3 6 18, 1000, 1600, 1600 रुपियाँ यसको होइन कस्ट प्राइस भयो। And sells the mixture at rupees 30 per kg, 30 को दरले बेच्यो। 30 को दरले बेच्यो भनेपछि एसपी कति भयो? कति केजी टोटल? टोटल 56 केजी। 56 केजीलाई कतिको दरले? 30 इन्टु 56, 1680 रुपियाँ। त्यसो भए कति नाफा भयो? यस, 80 नाफा भयो। कतिमा साथीहरू? 1600मा इन्टु 100%, 5%। यस, किनेको मूल्य चाहिँ 26 केजी 20को दरले, 30 केजी तपाईँको चाहिँ 36को दरले किन्दाखेरि टोटल मूल्य किनेको मूल्य त्यति पर्यो होइन। किनेको मूल्य चाहिँ तपाईँको कति पर्यो? 1600 पर्यो। बेचेको मूल्य समग्रमा उसले 56 केजीलाई नै के गर्यो भन्दाखेरि मेरो के अरे 30 रुपियाँ परेको भनेर 30को दरले बेच्यो, 1680 पर्यो भनेपछि 80 रुपियाँ फाइदा कतिमा? 22 CP into 100%। Question number 21, 24, GDP composition of two countries. साथीहरू मैले राख्न चाहिँ चारवटा राखेँ, तर तपाईँलाई दुईवटा भन्दा बढी त दिँदैन है। एउटा जस्तो सिम्पल पिक्चर दिएर तपाईँले जस्तो पाइ चार्टमा एउटा खानामा गरिएको खर्च, स्वास्थ्यमा गरिएको खर्च दुईवटा है। म अनुमान हाम्रो चाहिँ तपाईँले अपेक्षा भनेको लगभग त्यो जुन न्युमेरिकल पोर्सन छ त्यहाँबाट यो डेटाबाट चाहिँ हजुरलाई चारवटा दिँदैन, दुईवटा है। ओके, अब के भयो भने नेपाल बङ्गलादेश यो उतापट्टि गएको छ, तपाईँको त्यहाँ पिक्चर पनि बिग्रेर आयो होला। नेपाल र बङ्गलादेशको के दियो त भन्दाखेरि जिडिपी दियो, अनि तल यो एग्रिकल्चर छ, सर्भिस छ, म्यानुफ्याक्चरिङ अनि एक्सपोर्ट र मिसलेनियस छ। If the total GDP of Bangladesh is 1000 crore, then GDP accounted by manufacturing। त्यहाँ कतिको क्लियर आएको छ? क्लियर छ, ब्ल्याक एन्ड व्हाइट आयो, तर तलबाट भन्ने कुरा चाहिँ कहिलेकाहीँ यसो मिलाएर बुझ्नु पऱ्यो, त्यो चाहिँ क्लियर गरिदिन्छ है। भोलि तपाईँलाई क्वेसन आउने बेलामा त यसरी आउँछ, यहाँ एस्ट्रिक भएको यस्तो यस्तो आउँछ, यहाँ चाहिँ हजुरको माइनस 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 भएको आउँछ, यो इन्टु इन्टु, त्यो त क्लियर भएर आउँछ, त्यसरी झुकाउँदैन। यहाँ चाहिँ अहिले हाम्रो ब्ल्याक एन्ड व्हाइट भएर त्यो भयो। ओके, त्यसो भए एग्री म्यानुफ्याक्चरिङ भनेको कुन चाहिँ तेस्रो, 1 2 3, यो चाहिँ भनेको कति छ भन्दाखेरि बङ्गलादेशको तपाईँको 20 छ, 20 के हुने भयो बाई 100 इन्टु 1000, कता कता काटौँ, दुईवटा जेरो यसो गरिदिउँ, 200। यो मिलाउनु भएको छ, सजिलो कुरा भयो। यसो गरियो, यसो म्यानुफ्याक्चरिङको 20 हो, कतिमा भन्दा 100मा 20 बाई 100 इन्टु 1000, okay 200। What fraction of Nepal GDP is accounted by service? सर्भिसको कति हो भनेको छ नेपालको। साथीहरू नेपालको सर्भिस भनेको 20 हो, कतिमा, यो पनि मिलाउनुहुन्छ। If the total GDP of Nepal is rupees 3000 crore, नेपालको जिडिपी 3000 करोड हो भने then GDP accounted by agriculture, service and miscellaneous. Agriculture, service and miscellaneous भनेको कति कति छ? 40, 50, 60, यो 10 गर्दाखेरि 70। साथीहरू एउटै पिक्चरभित्र नेपाल या बङ्गलादेश या एउटै पाइ चार्टभित्र एउटै ठाउँ के अरे सिटीको एउटै क्लासको तपाईँले चाहिँ के अरे पर्सेन्टेज जोड्न या घटाउन पाउनुहुन्छ है। छुट्टा छुट्टै निकालेर जोडिराख्नु परेन, तिनवटा हिसाब गर्नु परेन कि तिनवटा एग्रिकल्चर, सर्भिस र मिसलेनियस तिनटै जोड्दा 70%, 70 बाई 100 इन्टु 3000, 7 त्यहाँ 2100। यो पनि मिलाउनु भएको छ। कहिलेकाहीँ घटाउनुहोस् दुईवटा भन्यो भने पनि यता छुट्टै घटाएर एग्रिकल्चरको निकालेर सर्भिसको निकालेर घटाइराख्नु परेन, एकैचोटि पर्सेन्टेज घटाइदियो भयो कि, अनि एउटा हिसाब गरिदियो भयो। Which country accounts for higher earning out of service and miscellaneous? साथीहरू सर्भिस र मिसलेनियस दुइटैको क्यालकुलेसन गर्दाखेरि कुन कन्ट्रीको बढी या घटी छ भन्यो। नेपालको 40 छ के अरे सर्भिस होइन, service and miscellaneous, sorry service 20 miscellaneous 10, नेपालको पनि 30 भयो। यतापट्टि बङ्गलादेशको पनि हजुरको सर्भिस 20 मिसलेनियस 10 भनेको 30 भयो। अप्सन डी है, हो यस इक्वल होइन नि, अप्सन डी। एउटा राम्रो एक्जाम्पल है, एउटा राम्रो एक्जाम्पल साथीहरू, unless and until the total value is given क्वेसनमा कहीँ, यता सुन्नुहोस् है, कहीँ क्वेसनमा सुरुमै दिन पनि सक्छ, कहीँ सुरुमै दिन पनि सक्छ या त्यही क्वेसनमा लगेर दिन पनि सक्ने भयो। साथीहरू कहीँ मेन्सन गरेको छैन भने चाहिँ कसको ठुलो भनेर भन्न सक्नुहुन्न, कसको धेरै जिडिपी भनेर भन्न सक्नुहुन्न। मलाई सुन्नु पर्यो, म एउटा एक्जाम्पल दिन्छु, नेपालको जिडिपी 1 लाख रहेछ, बङ्गलादेशको जिडिपी 1 करोड रहेछ। अब बुझिहाल्नु भयो नि, यसमा के अरे सर्भिस र मिसलेनियसको नेपालको कति हुने भयो, दुईटाको कन्ट्रिब्युसन कति भयो 30,000। बङ्गलादेशमा 1 करोड जिडिपी हो भने चाहिँ हजुरको त्यही पर्सेन्टेज त बराबर हो, 30 हो, तर हजुरको 20 र 10 गर्दाखेरि कति हुने भयो तपाईँको 30 लाख। यदि नेपालको जिडिपी बढिरहेछ भने नेपालको बढी आउने भयो भनेपछि तपाईँलाई माथि उल्लेख नगर्दासम्म यसकै बढी हो भनेर भन्न सक्नुहुन्न। तर क्वेसनले के भनिदिनु पर्यो, if both the GDP is equal भनेर भनिदिएको भए तपाईँको एन्सर हो। यदि दुइटैको जिडिपी बराबर थियो भने भनेर क्वेसनले बोले भएदेखि अनि बल्ल हामीले के भन्न पाइन्थ्यो, बोथ अर्न्स इक्वल अमाउन्ट्स, दुइटैको कन्ट्रिब्युसन बराबर थियो भनेर भन्न सक्छ। ओके, अहिले हाम्रो एन्सर के भयो, क्यानट बी डिटरमाइन्ड, यही यसकै ठुलो हो यसकै बढी हो भनेर भन्न सक्दैनौँ। ओके, हजुर हजुर हो, यस सही क्वेसन। मैले अघि नै के भने तपाईँले एउटै पिक्चरभित्र चाहिँ खेल्न पाउनुभयो, एउटा पिक्चरभित्र एउटा कन्ट्रीको भित्र। यो त के भन्यो भने what fraction of Nepal GDP is accounted by service, सर्भिसले नेपालको चाहिँ कति हो भन्दाखेरि सर्भिसको 20 हो, होल चाहिँ 100 हो। तपाईँले ठिक छ, तपाईँले यहाँ जस्तो 1 करोड हो भने पनि 1 करोड हो भने यो 20 लाख हुने भयो। 20 लाख बाई 1 करोड जे माने पनि हजुरको 1/5 आउने भयो। भनेपछि एउटा पिक्चरभित्र चाहिँ भन्न सक्नुभयो, दुईवटा पिक्चरको दुईवटा कन्ट्रीको कम्पेयर गर्दाखेरि चाहिँ तपाईँलाई ठ्याक्कै डेटा चाहियो। ओके, यसको कम्प्लिट the figure matrix कुन चाहिँ होला साथीहरू? यो पिक्चर यता हेर्नु त, यो लाइन जस्ताको तस्तै तेस्रोमा छ है, यो लाइन जस्ताको तस्तै तेस्रोमा छ। त्यसो भए यो लाइन जस्ताको तस्तै तेस्रोमा हुनु पर्यो। अनि माथिपट्टि चाहिँ तिनवटा सर्कलहरू हुँदाखेरि that is be. र चित्र इम्पोर्टेन्ट पनि हो है। Okay, A farmer built a fence around his square plot. He used 27 fence poles on his side of the square. How many poles did he need altogether? 108वटा pole use हुने हो, तर यो बिचको पोल त साथीहरू, यो बिचको यो पोल त यहाँबाट गन्दा 27 यताबाट नि गर्नुभयो, यताबाट पनि गर्नुभएको छ। चारवटा पोल चाहिँ दुई दुई पटक गनेको हुनाले एकचोटि फेरि राम्रोसँग हेर्नुहोस् त, त्यो चारवटा छेउछेउको पोल त जस्तै यताबाट 27 भन्दा पनि यो पोल काउन्ट गर्नुभयो, यताबाट 27 भन्दा पनि एकचोटि काउन्ट गर्नुपर्नेमा दुईचोटि काउन्ट गर्नुभयो, -4। यसको लजिक अरू केही पनि होइन, -4 है, एक एक पटक चाहिँ घटाइदिनु पर्यो चारवटा पोललाई। ओके, यो उता पुगेछ, त्यहाँ मिलेर आछ। एबीलाई एबीसँग जोड्दा, एबीलाई एबीसँग जोड्दा बिसिसी हुन्छ अरे साथीहरू। बीको मान कति होला? अथवा के को सोध्यो? ए को मान कति होला? 6 निकालियो अघि भनेको। यसको लजिक कहाँनिर भने साथीहरू, यसको लजिक कहाँनिर भने एबिसी फरक फरक अङ्कहरू है, एबिसी फरक फरक अङ्क हो, जेरो पनि हुँदैन लगभग, त्यो क्वेसनले क्लियर गरिदिन्छ। 1 देखि 9 सम्मको अङ्कहरू हो, बट एबिसी are different, त्यो त भइहाल्यो, त्यो कुनैमा बोलिदिन्छ कुनैमा बोल्दैन। र यो राम्रोसँग गरिएको हिसाब पनि हो, जोड पनि हो, एडिसन भनेको पर्फेक्ट एडिसन हो, मिलेको एडिसन हो कि। अब हजुरले बुझ्नुपर्ने कुरा के चाहिँ हो भने कहाँबाट स्टार्ट गर्ने हो भने हो यो बीको मान छ नि, बीको मान तपाईँले यो 96 96 राख्नुहोस्, हेर्नु त एकचोटि म उदाहरण दिन्छु, 57 57 राख्नुहोस्, 65 65 राख्नुहोस्, जेसुकै राख्नुहोस्। हो यो बी कति हुन्छ? त्यहाँ तपाईँले जुनसुकै 50 देखि 99 सम्मको जुनसुकै जोड्नु न, यो बी त यस जोडेर हेर्नु नि त त्यहाँ जुनसुकै। अब होइन सर मैले भनेको अङ्क सङ्ख्या राखौँ भन्नुहुन्छ, राख्नु न 71 71, जेसुकै राख्नुहोस्, यहाँ त निकाल्दै गरौँला, त्यो चाहिँ 1 हो के हो, 200 भन्दा माथि जाँदैन, 199 भन्दा माथि, 198 भन्दा माथि, यस 202 हुँदैन के साथीहरू त्यो हो। यस्तोमा यसो हेर्नुपर्ने। ओके, त्यसो भए बी वान हो, बी वान भएपछि यहाँ हेर्नु है, बी त 1 रहेछ, सी कति भयो त? बी त 1 रहेछ नि त, बी त 100% 1 हो, अघि नै भन्नुभयो तपाईँले 100% 1 हो भने 1 र 1 जोड्दा सी कति भयो त? त्यो सी र सी त एउटै हो नि त, एउटा सी 2 हुने अर्को सी 9 हुने हुन पाएन, सी र सी त एउटै हो। 122 12 आउन ए र ए कति हुनु पर्यो त? ठिक छ, 6 भनिसक्नु भएको छ यस। तर अघि कसरी गर्नुभयो फेरि तपाईँले एक्जाम्पल लिएर पनि गर्न सक्नुभयो है, जस्तो तपाईँले भनेको हिट एन्ड ट्रायल 62 65 लिएर पनि गर्नुभयो होला केही साथीहरूले अघि। तर यसको लजिक बी चाहिँ 1 हो है, तपाईँले दुई सङ्ख्याको दुई अङ्कको सङ्ख्या जोड्दाखेरि कहिले पनि नेभर एभर त्यो 2 हुनै सक्दैन, त्यो 0 पनि होइन 2 पनि होइन, यस 1 हो कन्फर्म। 71 71 जोड्नुहोस्, 75 75 जोड्नुहोस्, 91 91 जोड्नुहोस्, त्यो ए चाहिँ सरी बी चाहिँ 100% 1 हो। यो 1 भएपछि यो 1 भएपछि यो पनि 1 हुने भयो, त्यसो भए 1 र 1 जोड्दा यो 2 हुने भयो, यो पनि 2 भयो, त्यसो भए 12 आउन। Okay, Laxman knows 4 different routes from Ratnapark to Koteshwor. साथीहरू रत्नपार्कबाट कोटेश्वर जाने 4वटा बाटो थाहा छ, अनि कोटेश्वरबाट सूर्यविनायक जाने 3टा बाटो थाहा छ, सूर्यविनायकबाट धुलीखेल जाने चाहिँ 2टा बाटो थाहा छ भने how many routes does he know from Ratnapark to Dhulikhel? कतिवटा बाटो होला?
मल्टिप्लाई गरिदिने हो। चारवटा बाटो, यस तिनवटा बाटो, रत्न पार्कबाट यो धुलीखेलसम्म जाने यो बाटो चाहिँ यहाँ चारवटा छ, यहाँ तिनवटा छ, यहाँ दुईटा छ। पिक्चरमा दियो भने अलि सजिलो हुन्थ्यो होला, यहाँ ल्याङ्ग्वेजमा बोल्दाखेरि मल्टिप्लाई गरिदिने है। हो, यहाँबाट के भने यता माथिबाट जान्छ एक, यस्तो हुन्छ कि एक, यहाँ गएर दुईटा बाटो हुन्छ नि त हो। अनि त्यस्तो पोसिबिलिटी चाहिँ 4 3 12 दुना 24वटा हुने हो। Okay, find 5 consecutive numbers below that total 22 where the numbers are represented by the alphabets. जहाँ अल्फाबेटले रिप्रेजेन्ट गरिएको छ, जहाँ जोड्दाखेरि 22 हुने। यसो हिट एन्ड ट्रायल तपाईँले फरक क्वेसन बनाउन मात्रै हो, कहाँ हुन्छ पुग्छ 22 डीमा। यसो अप्सन हेरेर चेक गर्नु पर्यो। आइजेकेएलएम, आइजेकेएलएम जोड्दाखेरि 22 पुग्ने, 9 3 12 5 17 4 21 1 22। झुकाउनलाई होइन। The age of X is double of Y. To find the difference of their age, which of the following statement is sufficient? कुन चाहिँ गर्नुभयो साथीहरू? हजुर, सी कि डी? सी, सी है। ओके, हेरौँला। हो, अर र एन्डको कुरामा म थोरै छलफल गरिहाल्छु। The age of X is double of Y. यक्सको उमेर चाहिँ वाइको भन्दा डबल छ। वाइलाई एक्स मान्नुभयो भने टु एक्स, ठिक छ, मान्नु भएको छ। To find the difference of their age, दुइटाको उमेरको डिफरेन्स पत्ता लगाउन तलको मध्ये कुन चाहिँ सफिसियन्ट छ भने क्वेसनले। The ratio of their age 5 years hence will be 9/5। 2x 5 वर्ष पछाडि 9:5 हुन्छ साथीहरू। यसलाई उ गरिदिउँ त क्यालकुलेसन। एक्स इक्वल्स टु 20 आयो, अनि तिनीहरूको एक्स इक्वल्स टु 20 आइसकेपछि तिनीहरूको उमेरको फरक भनेर निकाल्न सक्नुभयो। कति हो भनेर सोधेको होइन है, निकाल्न सकिन्छ कि सकिन्न भने सकिन्छ। सेकेन्डमा जानुभयो भने, स्टेटमेन्ट टूमा जानुभयो भने the ratio of their age 10 years ago, 10 वर्ष पहिला टु एक्स र एक्स थियो भने 10 वर्ष पहिला कति हुने भयो? 3/1 भनेको छ। 2x minus 10 equals to 3x minus 30। यहाँबाट हजुरको एक्स इक्वल्स टु यहाँ पनि 20 आयो। 20 आइसकेपछि यिनीहरूको उमेरको फरक कति भन्ने आउने भयो नि त। यहाँबाट यी फरक भनेर निकाल्न सक्नुभयो नि त होइन। दुइटैमा निस्क्यो। दुइटैमा निस्केपछि साथीहरू टूलाई छोप्दाखेरि पनि तपाईँले एन्सर भन्न सक्नुभयो, टूको सहारा लिनु परेन। त्यो दुइटाको ए र बीको उमेरको फरक पत्ता लगाउनुहोस्। फरक निकाल्दाखेरि चाहिँ तपाईँले एले मात्रै पनि एन्सर आउने भयो, अर ए नभएर वान नभएर टूले मात्रै पनि एन्सर आउने भयो, अर हुने भयो कि एन्सर। कस्तो बेलामा एन्ड हुन्छ भने साथीहरू यो अर है एन्सर, हाम्रो सी एन्सर भयो भनेको वान मात्रै पनि काफी छ, टू मात्रै पनि काफी छ, आइदर वान अर टू भनेको कस्तो बेलामा एन्ड हुन्छ भने मैले एउटा इक्जाम्पल लिन्छु। What is the age of Ram? And आउने कन्डिसन है साथीहरू। What is the age of Ram भनेर मैले सोधेँ। उसको ब्रदरको अनुसार ब्रदरले के भन्यो भने Ram's age is above 17 and below 23 भन्यो। रामको एज कति भनेर सोद्धा रामको दाइले के भन्यो भने उसको उमेर 17 भन्दा ठुलो 23 भन्दा सानो त्यही बिचतिर कति हुनसक्छ भनेर उसको दाइले भन्यो। उसको दिदीले चाहिँ स्टेटमेन्ट टूले उसको दिदीले के भन्यो भने is above 21 and below 28 भन्यो। हो साथीहरू, स्टेटमेन्ट टूलाई छोप्नुभयो, दिदीको स्टेटमेन्टलाई लिनु भएन भने वानले मात्रै तपाईँले रामको एज भन्न सक्नुभयो? सकिएन। रामको एज त 17 देखि 23सम्म भनेको त 18 19 20 21 भयो, 22 भयो। उसको दिदीको अनुसार चाहिँ उसको उमेर कति भयो भने 22 23 27सम्म भयो। भनेपछि दुईटालाई मिलाउँदा मात्रै उसको उमेर भन्न सक्नुभयो। यो बेलामा सरी एन्ड है, यसलाई यसो नोट गर्दा पनि हुन्छ। हो, दुइटै चाहिने अवस्था भयो भने चाहिँ त्यो बेलामा एन्ड, होइन वानले मात्रै पनि काफी छ, सफिसियन्ट छ, टूले मात्रै पनि सफिसियन्ट छ भने चाहिँ either one or two. Okay, अब कहिलेकाहीँ टू रङ छ, टूको कामै छैन, वान मात्रै युज छ भने त्यो बेलामा only statement one, two wrong छ भने। ओके, ल अगाडि बढौँ होइन साथीहरू। कस्तो बेलामा वान मात्रै ठिक छ भन्ने, आइदर र बोथ त कुरा बुझिहाल्नुभयो। यो दुइटै ठिक छ, दुइटै आफै आफैमा काफी छन् भने जस्तो टू नभन्दा पनि तपाईँले वान मात्रैले एन्सर दिन सक्नुभयो नि त, त्यो बेलामा आइदर र दुइटै चाहियो भने एन्ड। तर कस्तो बेलामा ओन्ली वान is sufficient भन्नुहुन्छ भन्दाखेरि टू चाहिँ टोटली रङ छ भने कि, टू चाहिँ टोटली रङ छ भने त्यो बेलामा होइन तपाईँले चाहिँ राम्स एज is above भनेको वान मात्रै हो भनेर भन्न सक्नुहुन्छ। Okay, what comes next in the series कुन चाहिँ होला? 31। साथीहरू यो बिचबाट गएर के गरेको छ भने यो 35, यो 43 उल्टो गरेको छ, 92, 12, यो 31 है। बिचबाट रिभर्स गर्न नबिर्सिनु होला, रिभर्स। कम्प्लिट the series के होला? यस, MOUNTEVEREST, उल्टोबाट पढ्दा दुइटै है, दुइटै क्वेसनले साथीहरूलाई के बुझाउँछ भने उल्टोबाट हेर्न नबिर्सिनु होला है, रिभर्स गर्न नबिर्सिनु होला। ओके, माउन्ट एभरेस्ट। यसको group the given figures into three classes using each figures only once कुन होला? यो पनि सजिलो खालको भयो हजुरको, यो सजिलै आउँछ है साथीहरू। एउटा क्वेसन कहिलेकाहीँ त दुईटा पनि दिन सक्यो त्यो पिक्चरबाट। हामीलाई कतिवटा भनेको छ हजुरको? 14वटा होइन, 16, 16 दुना 32, 18, 16वटा। 16वटामा हजुरको चाहिँ पिक्चर हुन त त्यहाँ कतिपय छुट्याएको छ, जस्तो डट पोजिसन, इमेज के के छुट्याएको छ, आउन आउँछ त्यहाँबाट। हजुरको चाहिँ के हो भने कहिलेकाहीँ डबल डबल पनि पर्न सक्यो कि टपिक कम भएको भएर। 16वटा पिक्चर चाहियो, 16वटा क्वेसन चाहियो, जे होस् एउटा चाहिँ छुट्ने भएन। हजुरको के हुने भयो भने लाइनले बनेको, भित्रपट्टि लाइन ड्र गरेको, तिनवटा लाइन ड्र गरेको 4 6 9, तर दुईतिर अर्कोमा नि झुकाउन राखेको छ। एउटा भनेको यो कन्केभवाला, यस्तोवाला, यो कहाँ छ? 1 2 5, 1 2 5 कन्केभवाला, यो चाहिँ स्ट्रेट लाइनवाला। अर्को भनेको कन्भेक्सवाला, यस्तोवाला के, त्यो भनेको 3 7 8। यो सबैले यो मिल्नै पर्छ, यो एक्जाममा पनि मिल्छ है। यो ग्रुपिङवाला कहिले काहीँ एउटा दुईटा त्यस्तो बाहेक लगभग झुकाउने खालको हुँदैन। यो mathematical operation plus minus into डिभाइडमा खेल्नुपर्ने। सबैभन्दा पहिला हामी बोर्डमास रुल, BODMAS, यो रुल लगाउने हो। पहिला डिभाइड अनि मल्टिप्लाई है साथीहरू, पहिला डिभाइड है। ओके, त्यसो भए माइनसले केलाई जनाउँदो रहेछ? माइनसले, माइनस भनेको त 20 र 10 200 भनेको त यो त इन्टु रहेछ। यो है कुरा यहाँ हेर्नु त, माइनस भनेको केलाई जनाउँदो रहेछ? इन्टु, because 20 into 10 गर्दा 200 आउने हो, हो नि। ओके, डिभाइड भनेको प्लस, इन्टु भनेको प्लस भनेको सरी डिभाइड। यही कुरालाई तपाईँको ल्याङ्ग्वेजमा बोल्या हुन्छ कि if into is coded as plus, के अरे माइनस is represented by तपाईँको into is represented by minus अनि प्लस एज डिभाइड भनेर भनिदिएको हुन्छ। कहिलेकाहीँ तपाईँलाई झुकाउनलाई चाहिँ यसरी राख्यो। अब जाउँ क्वेसनमा हेरौँ। 100 माइनस, माइनसलाई केले जनाएको छ अरे? माइनस भनेको इन्टु हो, इन्टु भनेको के हो? माइनस हो। डिभाइड भनेको के हो? प्लस हो। प्लस भने डिभाइड छ र इन्टु भने माइनस छ। ओके, त्यसो भए यसलाई सल्भ गरिदिउँ। 1000 1000 यो कट भइहाल्यो, प्लस माइनस कट गर्न पाइहाल्यो। त्यो डिभाइड चाहिँ पहिला गरिदिउँ होइन, त्यो भनेको 10 भयो, 10 माइनस 10 भनेको that is 0। Okay, 0। ल
भोलिदेखि तपाईँहरूको बिहान 10 बजीबाट एक हप्ता रेगुलर परीक्षा हुन्छ सिआइपीको। तपाईँहरूको क्लास सकिन बित्तिकै तपाईँहरू सहभागिता जनाउनु है। एक हप्तासम्म कन्टिन्यू हुन्छ है, होइन सिआइपी है, किनभने यता जनपद दिने पनि साथीहरू हुनुहुन्छ होइन, उता मलाई सुन्नु होला, जनपदतिर दिने साथीहरू पनि हुन्छ, उहाँलाई पनि प्र्याक्टिस हुन्छ र एबिएफको दिने साथीहरूलाई त भइहाल्छ है।
10, बिहान 10 बजी। हस्, thank you.
ल, ए को इन्कम बी को भन्दा 20% बढी छ, ए को इन्कम बी को भन्दा 20% बढी, बी को इन्कम सी को भन्दा 20% कम। सीलाई 100 मानिदिनु भयो भने साथीहरू बी को चाहिँ 80 भयो, अनि ए को चाहिँ बी को भन्दा 20% बढी भनेको 8 दुना 16 बढ्यो, 96 भनेको सिएबी। ओके, हजुर, के रे ए को इन्कम बी को भन्दा 20% बढी, बी को इन्कम सी को भन्दा 20% कम हो भने सीलाई मानिदिउँ 100, सी को 100 मानेपछि 20% कम 80 भयो, अनि बी भन्दा ए को चाहिँ 20% बढी हो, 8 2 जा 16, 16 बढ्दाखेरि चाहिँ 96 भयो। ठुलोबाट सानो मिलाउँदाखेरि के भयो? सिएबी। ए प्लस बी भनेको ए प्लसले चाहिँ सिस्टरलाई जनाउँदो रहेछ, साथीहरू सुनौ है, इन्टुले चाहिँ वाइफलाई जनाउँदो रहेछ, पर्सेन्टले फादरलाई र माइनसले ब्रदरलाई जनाउँछ भने त्यहाँ अगाडिबाट हामीले भन्न सक्छौँ त्यो सिम्बलहरूले चाहिँ एउटा एउटा रिलेसनलाई जनाउँदो रहेछ। त्यसो भए साथीहरू, which of the following means T is the daughter of P? T चाहिँ पीको डटर हो भन्नलाई कुन चाहिँ स्टेटमेन्ट ठिक छ? कुन चाहिँ निकाल्नु भयो? बी कि सी? ल, अब एबाटै चेक गर्नु पर्यो है, गर्न चाहिँ तपाईँले एक्जाममा एबाटै चेक गर्नु पर्यो, मैले बीबाट चेक गर्छु। ओके, यहाँ साथीहरू पछाडिबाट हेरिदिनु सजिलो हुन्छ। यहाँ हेर्नु त, प्लस भनेको के हो हेर्नु त, टी प्लस एस मैले निकालेँ यता, प्लस भनेको सिस्टर हो, टी सिस्टर हो है साथीहरू, यसलाई म नै राख्नु न एकछिनलाई, मेरो सिस्टर हो, किनकि प्लस भन्नाले के भनेको छ? A is the sister of B. त्यहाँ पढ्नु त अब, T plus S, T is the sister of S, मेरो सिस्टर है, टी is the sister. त्यो ठ्याक्कै गएर आफ्नै आफैसँग हेर्दा हुन्छ, टी सिस्टर। माइनस भनेको साथीहरू, माइनस भनेको हजुरको के छ त भन्दाखेरि A is the brother of B, मेरो सिस्टरको ब्रदर, are चाहिँ ब्रदर रहेछ कसको? टीको। टी भने त मेरो सिस्टर हो, भनेपछि सिस्टरको ब्रदर मेरो पनि ब्रदर हो, यस। अनि पर्सेन्ट भनेको के हो त? पर्सेन्ट भनेको A is the father of B. त्यसो भए क्यू पर्सेन्ट are, यहाँ पढ्नु नि त अब, Q is the father of R, A is the father of B भने जस्तै Q is the father of R. त्यसो भए के हो त? क्यू चाहिँ फादर हो, कसको फादर? आरको। आरको भनेको ब्रदरको, त्यो भनेको सिस्टरको, त्यो भनेको मेरो पनि, यस सबैको। अब त्यहाँ अरू रिलेसन हुन्थ्यो भने त अगाडि अगाडि अर्को केही रिलेसनमा जान्थ्यो नि त, अहिले त के भयो? सबै चाहिँ सिब्लिङ्सहरू भयो, भनेको म हो, मेरो सिस्टर हो, अनि मेरो ब्रदर हो, मेरो बुवा हो, ब्रदरको बुवा भनेको सबैजनाको बुवा भयो। अनि इन्टु भनेको साथीहरू, इन्टु भनेको वाइफ हो। हेर्नु त, ए इन्टु बी भनेको A is the wife of B हो। त्यसो भए यहाँ के हुने भयो? P is the wife of Q, P wife हो, कसको वाइफ भन्दा क्यूको, क्यू त को हो? फादर थियो हामी सबैको। त्यसो भए P is the mother of T, T is the daughter of P, T is the daughter of P. T daughter हो कि होइन? हो, यस हो, बी नै हो है। तर हजुरले अब के गर्नु पर्यो भने सबै चेक गर्नु पर्यो, टाइम त लिने भयो, हो 15-20 सेकेन्डको दरले, 10 सेकेन्डको दरले 40 सेकेन्ड त लाग्ने भयो साथीहरू। अब कहिलेकाहीँ अब बीमै एन्सर मिल्यो भनेपछि सकिहाल्यो, सिडी चेक गर्नु परेन। T is the daughter of P हो, पी चाहिँ वाइफ भयो भनेको फादरको वाइफ भनेको हो, ओके ठिक छ। हो त्यो चाहिँ हेर्नु पर्यो है, कसले कसलाई भनेको छ, कतापट्टिको भनेको छ भनेर हेर्नु पर्यो। पी चाहिँ आमा भयो, त्यसो भए टी चाहिँ डटर हो। Four metal rods of length 78 centimetre, 104 centimetre, 117, 169 सेन्टिमिटरको तपाईँको 13ले जान्छ है। 13 छक्का, 8 3 जा 24, 8 जा 9 3 जा 27, 9 जा 9 3 जा 27, 9 1 जा 9, 13 13 169। साथीहरू त्यो चारवटा जुन के अरे मेटल रडहरू छ तिनीहरूलाई के भनेको छ अरे? They are to be cut into parts of equal length. बराबर लम्बाइमा काट्नु पर्यो भने कति कतिको बन्दो रहेछ? 13 13को बन्दो रहेछ कि। जस्तो 78 पनि 13 13 13 छवटा, 104 वाला रड पनि के हुने भयो? 13 13 13 कतिवटा? 8वटा, 9वटा एन्ड 13वटा बन्ने भयो। 13 सेन्टिमिटरको इक्वल लेन्थमा काट्ने भने चाहिँ 13 13को कट हुने भयो। अब त्यसो भए what is the maximum number of the pieces? अनि यहाँ भनेको छ एउटा कुरा, हजुरलाई सजिलो कुरा के भनिदिएको छ भने each part must be as long as possible. हुन त साथीहरू जस्तो 78 104लाई त यस्तो पनि गर्न सकिन्थ्यो नि, एकचोटि मलाई बुझिदिनुहोस्, हो कि होइन? एक एक सेन्टिमिटरको काटौँ भने नि हुन्थ्यो नि बराबर त, हो कि होइन भन्नु न? 78 पनि 78वटा टुक्रा एक एकका, हजुरको 104 पनि एक एकवटा सेन्टिमिटरका टुक्रा बनाएको भए हुन्थ्यो नि त। तर के भन्यो क्वेसनले? एज लङ एज पोसिबल, सबैभन्दा ठुलो भनेको 8 र 12 सेन्टिमिटरलाई सबैभन्दा ठुलो टुक्रा बनाउनुहोस् भन्यो भने कति हो? एचसीएफ हो। बनाउनु त एक एकको पनि बनाउन सक्यो नि, हाफ हाफको पनि बनाउन सक्यो, तर तपाईँको के भने सबैभन्दा ठुलो भनेको त हाइएस्ट कमन फ्याक्टर एचसीएफ माग्यो यसले। ओके, एचसीएफ भनेको कति भयो साथीहरू? 13। त्यो सबैभन्दा लामो टुक्रा कति हो भने भए 13 सेन्टिमिटरको टुक्रा हुन्थ्यो एचसीएफ। तर के भन्यो यसले? What is the maximum number of the pieces that can be cut? ती टुक्राहरू कतिवटा भन्दा 13वाला 78का कतिवटा टुक्रा बने? 6वटा। कति हुन्छ? 13 9 22 30 36। दुईटा क्वेसन छ है साथीहरू। एउटा चाहिँ सबैभन्दा ठुलो टुक्रा कतिमा काट्न सकिन्छ, ठुलो टुक्रा कति भन्दा 13। त्यो बुझियो नि दुईटा क्वेसन। एउटा चाहिँ हजुरको सबैभन्दा लामो लम्बाइमा काटिने टुक्रा कति हो भन्दाखेरि 13, तर टुक्राहरू टोटल टुक्रा कति हुन् भन्दा त यी 78वाला रडलाई कतिवटा टुक्रा बनाइयो? 6वटा, यसको 8वटा, यसको 9वटा, यसको 13वटा। यो चाहिँ हजुरको एचसीएफ अथवा लामो लम्बाइ चाहिँ कति भन्दा 13 हो। सबै बराबर भएको लम्बाइ भएको टुक्रा कति भन्दा 13। बुझ्नुभयो नि? त्यसरी क्वेसन सोध्यो भने टुक्राहरू टोटल टुक्राहरू कति भन्दा त यी 78का 6वटा टुक्रा बने, 13 13का 6वटा बन्यो नि त, यसका 8वटा, सबै जोड्दाखेरि 36। ओके, तपाईँले अस्ति हामीले क्लासमा पढ्दाखेरि सर एचसीएफवाला क्वेसन भन्नुभएको थियो होइन? हो, एचसीएफको एकदमै कम बन्छ, एचसीएफको एउटा क्वेसन यही हो, सबैभन्दा लामो लम्बाइ कति हो भन्यो भने त्यो बेलामा चाहिँ एचसीएफ। न्यूनतम छिटो कहाँ भेट्नुहुन्छ भन्यो भने एचसीएफ, सरी एलसिएम है। घन्टी बजे अनि कहाँ गएर कति बेला भेट्नु के अरे सँगै घन्टी बज्छन् भन्यो भने that is the LCM. The marks obtained by Ram in math, science and Nepali is 120 more than marks obtained by him in science. Math, science र नेपालीमा अब्टेन गरेको मार्क्स चाहिँ साइन्सको भन्दा कति? 120 बढी। म्याथ प्लस नेपालीमा कति ल्याएको रहेछ? 120। What is the average marks obtained by him in math and Nepali? कति? दुईटामा टोटल जोड्दा 120 हो भने दुईटाको average 60। In what ratio must a grocer mix two varieties of tea worth rupees 60 and 65 a kg so that by selling the mixture at rupees 68.2 he gain 10%? 68.2मा दुईटा ऊ ल्यायो र के अरे तपाईँको चाहिँ चिया ल्यायो, 60 रुपियाँ पर्ने र 65 रुपियाँ पर्ने ल्यायो, अनि कतिमा बेच्यो साथीहरू? 68.2मा बेच्यो। नाफा कति छ? अरू केही पनि नहेर्नुहोस्, हो यो दुईटा क्वेसनलाई हेर्नु त, दुईटा के अरे उसलाई त डाटालाई। एसपी 68.2मा बेचिया छ, नाफा कति? 10%। यो दुईटाबाट के आउने भयो? सिपी। जहाँ तपाईँले एसपी र नाफा घाटा देख्नुहुन्छ त्यहाँ सिपी आइहाल्यो। सिपीको फर्मुला याद गरौँ त एकचोटि। SP into 100, SP into 100, 100 plus profit. यो जेरो जेरो काटिदिउँ, जेरो जेरो कट भयो, एउटा जेरोले चाहिँ त्यो डेसिमललाई यस्तो बनाइदियो। 11 11 6 र 11 2 जा 62। केही गरेनौँ साथीहरू, SP into 100 by 100 plus profit formula लगाएर के आयो? सिपी आयो। कहाँबाट? 68.2मा बेच्दा 10% नाफा हुन्छ। अगाडिको केही पनि पढाएको छैनौँ है, पछाडिको डाटाबाट चाहिँ हजुरले के निकाल्नुभयो? सिपी निकाल्नुभयो। कति रहेछ सिपी? 66। उसको दुईटा चियाको कति परेको रहेछ? 62, सरी 62। अब के गरिन्छ भने अघि भर्खर बिहान पढाएको थियौँ नि, जब सस्तो र महँगो चिया केटा र केटीको दुईटाको एभरेज, पास र फेलको एभरेज दियो भने त्यो बेलामा साथीहरू के अरे एलिगेसन मेथड, क्रस मेथड। 62लाई बिचमा राख्छौँ, हेर्नु है, 62लाई बिचमा राख्छौँ। सस्तो चिया फर्स्ट भनौँ न, फर्स्ट टी कति? 60 रुपियाँ। सेकेन्ड टी कति? 65। के गर्छौँ अरे? 65बाट 62 घट्दा 3, 62बाट 60 घट्दा त्यो माइनसमा जानु पर्दैन है, एउटा ठुलो एउटा सानो हुन्छ कि त्यो बिचमा आउँछ। 60 र 65को कहीँ बिचमा आएको हुन्छ है त्यो मूल्य। हेर्नु त, 62, 65 माइनस 62 3, 62 माइनस 60 2। साथीहरू कतिको रेसियो रहेछ?
पहिला 68.2मा बेच्दाखेरि तपाईँको 10% नाफा हुन्छ भनेपछि सिपी निकालियो। त्यो सिपी चाहिँ त्यो बिचको सिपी हुन्छ। के गरियो? सस्तो र महँगो चियाको बिचमा राखेर क्रस गराइयो। हजुर हो, गेन 10% भनेपछि यतिमा बेच्दा 10% नाफा गऱ्यो भनेपछि सिपी आयो हजुरको चाहिँ 62। त्यो निकाल्यौँ एउटा काम, 62लाई बिचमा राखेर चाहिँ रेसियो निकालियो। ओके, अनिलले कुनै काम 20 दिनमा, विक्रमले सोही काम 36 दिनमा, गणेशले सोही काम 30 दिनमा गर्न सक्दछ। कति निकाल्नु भयो? एकदम राम्रो। अब यिनीहरूको एलसिएम चाहिँ कति? 2 10 ज, 2 18 ज, 2 15 ज, 2 5 ज, 2 9 ज, 2 15 ज, 3 5 ज, 3 3 ज, 3 5 ज, 5 1 ज, 3 ज, 1 ज, 5 त्यहाँ 15, त्यहाँ 45, दुन 90, दुन 180। तर 360 गर्दा नि मिल्छ कि एउटै कुरा हो कि? 180, 20 कति ज? 29 ज, 36 5 36 ज। यसो गरिदिनुहुन्छ है। एलसिएम 180 भयो, त्यहाँबाट निकाल्नुहुन्छ, गेस गर्न पनि सकियो। 180 भनेपछि 20 कति ज? 9 ज, 36 5 ज, 36 ज। अब के गरिन्छ भने साथीहरू, यो चाहिँ महत्त्वपूर्ण क्वेसन पनि हो, तपाईँलाई आउने लगभग यही टाइपकै हो क्वेसन, यही टाइपको कहिले काहीँ बाहेक। के अरे दुईजना अनिल र विक्रम सँगै 6 दिन काम गर्दछन्। अनिल र विक्रम भनेको तपाईँको कति? 9 र 5। उनीहरूको क्षमता कति रहेछ भन्दा 9 र 5 14 हो, एफिसियन्सी 14। कति दिन काम गरे? 14 छक्का 6 4 24, 84, 84 काम गरे। 84 काम भनेपछि 180मा 84 काम गरेर काम छोडे, कति बाँकी रह्यो? 96 काम बाँकी। यो बाँकी काम कसले गर्ने हो साथीहरू? यो गणेशले गर्ने हो। गणेशको एफिसियन्सी भनेको 6 हो। टाइम एन्ड वर्क पनि ठ्याक्कै त छैन है, सिलेबसमा भनेको छैन, तर आयो भने यो टाइपकोलाई साथीहरूले यसो हेरिदिनु पर्ला। यसको कति निकाल्नु भयो? ल एकदम राम्रो। हामीले के अरे अल्फाबेट्सहरू आयो भने दुईटा कुरा है, अल्फाबेट्सहरू आयो भने एउटा त भवेल एन्ड कन्सोनेन्स, एउटा चाहिँ साथीहरू के हो भने यसले स्ट्रेट लाइन कतिवटा छ, यसको 9वटा, यसको 10वटा, यसको 18वटा, यो भनेको यो के, यसको 2टा, 3 4 5 6 7 8 9 10, यसको 4वटा, 11 12 13 14 15 16 17 18वटा। त्यसो भए 12मा 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14। यो टीमा 2वटा, डब्लुमा 4वटा है स्ट्रेट लाइन। मैले यति भने साथीहरूले यो सँगै यो पनि ख्याल गरिदिनु होला है। कर्भले बनेको साथीहरू बी कर्भले बनेको, यसलाई यसो त्यो कहीँ नोट गरिदिनुहोस्, कर्भले बनेको अक्षर C D and so on हो। कहिलेकाहीँ त्यहीँ सिरिज बनाइदिएला कि, जस्तो बी सी यस्तो गरिदियो भने हो, B C D G F G H I J K L M N के आउने भयो? यहाँ यसो नोट गरिदिनुहोस्। अल्फाबेटको कुरा आउँदाखेरि कर्भले बनेको अक्षर, स्ट्रेट लाइनले बनेको अक्षर, अनि स्ट्रेट लाइन पनि कतिवटा छन्। ओके, भवेल र कन्सोनेन्स सम्झिनु पर्ने कुराहरू होइन, मुख्य कुराहरू। अब अरू त क्वेसन त कति बन्छ कति बन्छ झुकाउने। बिन्दु ए बिन्दु बी को पश्चिमतिर 5 किलोमिटरमा छ। Point A is 5 kilometer towards the west of B. A चाहिँ बीबाट 5 किलोमिटर पश्चिममा छ, 5 किलोमिटर पश्चिममा। C is 2 kilometer towards the north. C चाहिँ 2 माथि छ। अनि point D is 2 kilometer towards the east. Point D चाहिँ 2 kilometer towards the east छ। Point E is 2 kilometer towards the south. फेरि ठ्याक्कै यो 2 भनेपछि यो पनि 2 छ। एबी सिधा लाइनमा कुन छ भन्दाखेरि एबी। यस, तल चित्रमा दिएको शर्त अनुसार कुन चाहिँ बटनले राम्रोसँग काम गरेको हुँदैन? साथीहरू कुन चाहिँ हो? यसको एउटा लजिक के छ भने मैले सबै कुरामा गइनँ है। यहाँ हेर्नु त, स्विच एमा स्विच ए दुईटा बत्तीसँग कनेक्सन छ। बत्ती यो 1 2 3 4 चारवटा बत्ती हो। स्विच ए चाहिँ, स्विच ए भनेको तपाईँको दुईटासित कनेक्सन छ। कुन कुन? 1 र 2। तपाईँले स्विच एलाई अन अफ गर्नुभयो भने दुईटा बत्ती बल्ने निम्ने हुन्छ कि, 1 र 2। ओके, सिमिलरली चारवटा स्विचहरू चारवटा बत्तीसँग कनेक्सन छ। अनि कुन चाहिँ बिग्रेको छ भनेको छ, which switch does not work at all, कुन चाहिँ बटनले राम्रोसँग काम गरेको हुँदैन भन्दाखेरि साथीहरूले के चाहिँ हुन्छ भने तपाईँले के अरे दुईटा स्विच एउटा बत्ती, जस्तो 1 नम्बर बत्तीमा जाउँ न, 1 नम्बर बत्तीमा कुन कुन स्विच जोडिएको छ? एउटा सी, एउटा ए। पहिला सी चलाउनुहोस् भनेको छ, केही फरक पर्दैन त्यसले। पहिला सी दबाइयो अनि ए दबाइयो भने साथीहरू के भयो त भन्दा यहाँ सी र ए दुईटा स्विच दबाइयो भने एउटाले निभाइदियो, एउटाले बालिदियो। यो बलेको हो, यो निभेको है। साथीहरू बलेको बत्ती बलेकै अवस्थामा रहन दुईटा स्विच छ भने चाहिँ एउटाले निभाइदिन्छ, एउटाले बालिदिन्छ, दुइटैले काम गरेको भयो। भनेपछि तपाईँले के चाहिँ बुझ्नु पर्यो भने सिम्पल कुरा, अब बलेको बत्ती बलेकै अवस्थामा छ, निभेको बत्ती निभेकै अवस्थामा छ भने यहाँ दुईवटै स्विचले काम गरेको छ। यति है यसको लजिक। यहाँ हेर्नु नि, यहाँ बुझ्यो नि, यहाँ बत्ती छ, दुईटा स्विच छ, एउटा स्विच दबाएँ मैले, यो के गर्यो? निभ्यो। अर्को स्विचले के गरिदियो? बालिदियो। भनेपछि बलेको बत्ती बलेकै अवस्थामा हुँदा दुइटै स्विचले काम गर्दो रहेछ। निभेको बत्ती निभेकै अवस्थामा हुँदा के गर्यो? निभेको बत्ती यहाँ निभ्या छ, यसलाई के गर्यो? मैले दबाएँ, यो बल्यो। अर्को फेरि मैले उ गरेँ, के हुने भयो तपाईँको चाहिँ? फेरि मैले यतापट्टि मैले अर्को दबाएँ भने फेरि यो निभ्ने भयो। निभेको बत्ती एकचोटि बल्यो, अर्कोचोटि फेरि निभ्यो। भनेपछि दुइटै स्विचले काम गर्यो। त्यसो भए साथीहरू यहाँ हेर्नु त एकचोटि, बलेको बत्ती बलेकै अवस्थामा छ, यहाँ हुने कनेक्सन दुइटै स्विचहरूले काम गर्यो, वानमा हुने दुइटैले काम गर्यो, अर्को थ्रीमा हुने पनि दुइटैले काम गर्यो। निभेको बत्ती के हुने भयो? एउटा स्विचले बालिदियो, अर्कोले निभाइदियो, दुइटैले काम गर्यो। कहाँ कुन चाहिँ स्विचमा काम गरेन भन्दाखेरि, कुन चाहिँ बत्तीमा काम गरेन भन्दा 2 र 4मा काम गरेको रहन्छ। 2 र 4मा भनेको साथीहरू कुन हो भन्दा बी। तल दिएको मध्ये कुन कुन टुक्राहरू जोड्दाखेरि एउटा पूर्ण वर्ग बन्दछ, स्क्वायर बन्ने कुन कुन हो? यस, यस्तो सबैभन्दा ठुलो चित्र लिने, वर्ग कम्प्लिट गरिदिने। यो 2 हो, यो 3 हो, यो 5 हो, 2 3 5, option D. Closed figure becomes more and more open and open figures become more and more close. साथीहरू बन्द चित्रहरू खुल्दै खुल्दै गएको, खुल्ला चित्रहरू बन्द बन्द हुँदै गएको क्रमशः कहाँ छ त्यो? बी। यस, यहाँ एउटा खुल्या छ, यहाँ दुईटा खुल्यो, यहाँ तिनवटा पार्ट खुलेको छ। यो बाहिरको पनि त्यसरी नै खुल्दै खुल्दै गएको छ, भित्रपट्टिको फेरि खुल्ला थियो, यहाँ अलिकति बन्यो अनि अलिकति बन्यो, पुरै बनेको छ। अप्सन 2। एउटा रुल डिटेक्सन भन्ने टपिक राखेको छ, तपाईँको एउटा क्वेसन सोध्छ, सजिलो हुन्छ है। केही भनिदिन्छ, लाइनहरू थपिँदै गएको भन्ला, पिक्चरहरू बढ्दै बढ्दै गएको भन्दैला होइन, पिक्चर ओपन ओपन हुँदै गएको भन्दैला। तपाईँले चाहिँ एउटा रुल दिन्छ, त्यो रुल अनुसार मिल्ने भनेको तपाईँको एउटा पिक्चर तपाईँले खोजिदिनु पर्यो। यो चाहिँ साथीहरू एउटा क्वेसन पेपर कटिङ भनेको चाहिँ पेपर फोल्ड अघि नै हामीले गऱ्यौँ, पेपर कटिङ है यो टपिक। चुज अ फिगर। यहाँ पहिला तपाईँले बुझ्नुपर्ने कुरा के छ भने साथीहरू, यो पिक्चरलाई चाहिँ जहाँ जहाँबाट कट गरिया छ नि, कट गरेकोबाट फोल्ड गरिया छ। पहिला क्वेसन बुझाउँ त मलाई, यहाँ अगाडि सुनौ त। यो पिक्चर चाहिँ जस्तो कट गरेको ठाउँबाट एरो पनि दिएको छ क्या त्यहाँ, यहाँ हेर्नु न, माथिबाट यसरी, तलबाट यसरी फोल्ड गर्यो, अनि फेरि बिचबाट फोल्ड गर्यो, अनि के गर्यो भने साथीहरू यहाँ दुईटा यसरी कट गर्यो कि, which would most closely resemble the unfolded form of figure. यो गोलो गोलो गरेको र ट्रायङ्गल गरेकोमा कट गर्यो, कट गरेर फेरि अनफोल्ड गरिदियो। यहाँ भनेको छ है, सबै ल्याङ्ग्वेजमा भनेको छ। अनफोल्ड गर्यो भने अब त्यो काटिएको भागहरू कहाँ कहाँ जान्छ भनेको यो पनि अब लजिकल भयो। यहाँ हेर्नु त, यहाँबाट यसरी फोल्ड गरेको नि, यसलाई यसरी फोल्ड गरेको यतापट्टि ल्याउँदा के हुने भयो? यस्तो हो कि। त्यसो भए यो टुक्रा साथीहरू, यो टुक्रा काटेको टुक्रा त यसमा नै पर्यो नि। यस, फेरि अब यताको कुनाको टुक्रा पनि यसरी यो ट्रायङ्गलको भाग पनि यसरी यतापट्टि ल्याएछ भनेपछि यो ट्रायङ्गल पनि यता फर्क्यो, यो ट्रायङ्गल पनि यता फर्किँदाखेरि कुन कुन कहाँ कहाँ पुग्यो भन्नु त?
यस्तो हो कि होइन? त्यो भनेको अप्सन गाह्रो चाहिँ होइन साथीहरू, तर क्वेसन नयाँ चाहिँ हुनसक्छ अथवा पहिलोपटक गर्दाखेरि के भनेको होला भन्ने त्यो कुरा नबुझिन सक्छ साथीहरूलाई। पेपर चाहिँ यसरी फोल्ड गर्दै गइयो अनि त्यहाँ काटिदिन्छ, त्यसलाई फेरि अनफोल्ड गर्दा त्यो काटेको टुक्रा कहाँ कहाँ पुग्यो भनेर हेर्ने हो है। कुरा सजिलो छ, फेरि तपाईँले एक्जाममा गर्न सक्नुहुन्छ। ओके, जे होस् यो टुक्रा यी यसलाई यतापट्टि ल्याउँदा यहाँ आयो यी काटेको टुक्रा, अनि फेरि माथिपट्टिको त्यो ट्रायङ्गल पार्ट माथिपट्टि जाँदाखेरि यो दुईटा टुक्रा पनि त्यहाँ गयो। ओके, अप्सन बी है। एपिकल्चर भनेको हनी बी हो भने सेरिकल्चर सरी अर्बोरिकल्चर भनेको यो खेतीपाती गर्ने अथवा चाहिँ पालन गर्ने हो। एपिकल्चर भनेको मौरी पालन हो। अर्बोरिकल्चर भनेको साथीहरू प्लान्ट्स हो है। सेरिकल्चर सिल्क, पिसिकल्चर फिस भने जस्तो। ओके, यसको एन्सर 2 3 5 7 11 13 17 19 प्राइम नम्बर्स है। प्राइम नम्बर्सलाई मिलाएर राखेको छ, प्राइम नम्बर्सलाई मिलाएर राखेको छ है। ओके, समूहमा नमिल्ने चित्र कुन हो? यस, यो के अरे डटबाट तपाईँ क्लकवाइजमा जानुभयो भने साथीहरू दुईटा ट्रायङ्गल पछाडि मात्रै त्यो क्वाड्रिल्याटरल आयो, दुईटा ट्रायङ्गल पछि मात्रै त्यो ठुलो पार्ट आयो, दुईटा ट्रायङ्गल क्लकवाइजमा हिँड्दा है सबैमा एउटै छ, तर यहाँ क्लकवाइजमा हिँड्दाखेरि नै पहिल्यै ठुलो पार्ट आयो, ट्रायङ्गल आउनु पर्ने उल्टोतिर गएको छ। B is odd. Study the given statement, यो डिराइभिङ कन्क्लुजन भन्छ, सिलोगिजम हो। अल गोल्ड्स are silvers, सबै गोल्ड्सहरू सिल्भरभित्र पर्यो। No silver is a platinum, कुनै पनि सिल्भर प्लेटिनम होइन, सिल्भर र प्लेटिनम छोइँदैन भनेपछि त गोल्ड पनि छुनु भएन। यसै पनि हजुरको सिल्भरभित्र गोल्ड पर्ने हो, सिल्भर र प्लेटिनम सँगै होइन। नो गो के अरे सिल्भर is platinum, picture यो बन्यो। त्यसो भए नो प्लेटिनम is gold, कुनै पनि प्लेटिनम गोल्ड होइन, ठिक छ। नो गोल्ड is platinum, कुनै पनि गोल्ड प्लेटिनम होइन, तेस्रोवाला त्यो पनि ठिक छ। सेकेन्डवाला चाहिँ साथीहरू some silvers are gold, some silvers are gold, अललाई उल्टो बनाउँदा चाहिँ सम हो, यो पनि ठिक छ, अल फलो। ल मैले यति गरेँ साथीहरू, हस् thank you. साथीहरूले भोलि पर्सि भेट हुन्छ हामी। पढ्न चाहिँ अब राम्रोसँग पढ्नु होला। के अरे यो त डिराइभिङ कन्क्लुजन भन्छ, छैन भन्न त ठ्याक्कै भनेको छैन, तर एउटा दुइटा सामान्य चाहिँ हेरिराखौँ। हजुर हजुर, जिके आइक्यू भोलिबाट गर्ने भन्नुभयो होइन? फिडब्याक अब सोध्नुपर्छ है, मैले चाहिँ अब दिउँसोमा भ्याउँदिनँ होइन, नभए बिहान बेलुकाको टाइममा गर्नुपर्छ। ल बिहान बेलुका नभए बेलुकाको टाइममा गर्नु, दिउँसो एक्जाम दिनुहोस्। हजुर, त्यसो भए यसो गर्नु त, मलाई वाट्सएप गरिदिनु ल।
कन्फ्युज भएको क्वेसन।
हो र?
हजुर सर।
ल त्यसो भए अहिले हेलो गर्नु त, नभए मलाई हेलो गरिदिनु। नाम के छ अरे भन्नु त?
अभिषेक चौधरी सर।
ल मैले उ गरेँ ल है त, हिजो आजै पठाउनु भएको छ?
अस्ति नै सर।
ल मलाई क्लिक गरिदिनु है त। ल अभिषेक होइन? ल मलाई अहिले भर्खरै सेन्ड गरिदिइहाल्नुहोस् त ल। के त?